कुमारजी, यहाँलाई स्वागत छ।
हजुरलाई धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदम सन्चै छु।
जस माया प्रेममा परेर पागल त हुनुभएको छैन?
किन पागल हुनेहरू, माया प्रेममा हुनेहरू हुन्छ, नहुनेहरू हुँदैन। म के अरे, म चाहिँ हुँदिनँ।
तपाईँलाई चाहिँ लान पर्छ भनेर पनि भन्छन् नि।
कसले?
जो सबैले।
भन्नेलाई के अरे भन्न दिने।
जस जानुहुन्छ?
जाँदिनँ।
यदि लग्यो भने चाहिँ जानुहुन्छ तपाईँ?
जान त जान्छु, तर बिना स्वार्थमा जाँदिनँ म।
कस्तो स्वार्थमा जानुहुन्छ?
म त अब कुनै के अरे मिल्ने साथीको रूपमा अनि के अरे मित्रताको रूपमा हेऱ्यो भने मात्रै, नत्र जाँदिनँ।
जे होस्, रमाइलो चलिरहेछ जिन्दगी।
रमाइलो नै भन्नुपर्छ नि, के अरे नरमाइलो भए पनि।
जे होस्, नरमाइलो भए पनि रमाउन सिक्नु भएको छ।
हजुर हो।
चोट परेर हो कि व्यथा परेर हो?
चोट पनि परे छैन, व्यथा पनि परे छैन।
जस पर्न चाहिँ केही परेको छैन?
पर्न त के अरे पर्छ होला, तर परे पनि के अरे परेको जस्तो हुनु हुँदैन।
जस लभ चाहिँ परेको छ कि छैन नि भाइको?
के लभ नपरे मलाई खोजिदिने होला तपाईँले के अरे?
खोज्नको लागि त अनुहार पनि त हुनु पर्यो नि भन्छ नि।
अनुहार मात्रै हुनुपर्छ त।
के के छ तपाईँसँग?
मसँग खोइ थाहा छैन, म आफैले आफूलाई के अरे केही पनि छैन जस्तो लाग्छ, तर अरूको नजरमा कस्तो छ मलाई थाहा छैन।
जे होस्, केही पनि छैन भन्नुभयो तपाईँको।
होला, रूप होला, के अरे बानी व्यवहार होला। अब के अरे सबै मान्छेलाई मै मन पराउनु नै पर्छ भन्ने पनि छैन, तर कोही कोहीको लागि म के अरे राम्रो होला।
जे होस्, तपाईँको लागि पनि कोही बनेको छ भन्नुहुन्छ तपाईँ चाहिँ।
हजुर हो।
बन्या छ तपाईँको लागि।
होला भन्न खोजेको मात्रै, मलाई थाहा छैन।
जे होस्, बनाउनु चाहिँ भएको छैन, बनेको पनि छैन।
हजुर।
जे होस्, कुनै दिन त पर्ला नि तपाईँको, होइन?
त्यो त पढ्नु परेको नि।
उमेर बढ्दैछ होइन, आफ्नो इच्छाहरू पनि हुन्छन् नि त होइन, मान्छेको इच्छा हुन्छ नि होइन, जस्तै अब बिहा गर्ने, घर जम बसाउने होइन, दाम्पत्य जीवन सुखमय बनाउने मान्छेको चाहना हुन्छ नि, तपाईँको पनि छ?
भइहाल्छ नि। अब त्यो त भइहाल्छ नि, उमेर अनुसार हुँदैन भने म चाहिँ के भर्खरको 15-16 वर्षको जस्तो लाग्छ। 15-16 वर्षको मान्छेले त आफ्नो करियर बनाउँछ, आफ्नो जिन्दगी कोसँग बित्दा राम्रो हुन्छ भनेर त्यो भइसक्यो जन्म त भइहाल्छ।
जे होस् सोचिराख्नु भएको छ।
हजुर हो।
जे होस्, सन्तान चाहिँ कतिवटा जन्माउने सोच्नु भएको छ?
सन्तान त्यही हो, दुईवटा।
दुईवटा चाहिँ के के चाहिँ भइदियो जस्तो लाग्छ तपाईँलाई?
मलाई त छोरी भए पनि ठिकै, छोरा भए पनि ठिकै।
जे होस्, योजना चाहिँ बनाइराख्नु भएको छ।
अब के अरे मेन त के अरे एउटा छोरा एउटा छोरी होस् भन्न चाहन्छ, भए पनि अब छोरी भए पनि ठिकै, छोरा भए पनि ठिकै, नो प्रब्लम।
जे चलाउनुहुन्छ नि होइन, तपाईँले पनि?
हजुर हो।
चलाउनुहुन्छ? कतिको चलाउनुहुन्छ?
ठिकै।
ठिक ठिकै चलाउनुहुन्छ?
हजुर।
हजुर, दिनदिनै चलाउनुहुन्न?
दिनदिनै चलाउँदैन,
दिनदिनै चाहिँ चलाउनुहुन्न?
त्यही आफ्नो फ्री भएको बेलामा।
जस बेला बेलामा चाहिँ चलाउन मनपर्छ,
यस ब्रो।
चलाउनु चाहिँ हुन्छ।
चलाउँछु।
हे जे होस्, सामाजिक सञ्जालहरू चलाउनु चाहिँ हुन्छ होइन?
चलाउँछु।
बेला बेलामा मात्रै चलाउनुहुन्छ, अरू बेलामा चाहिँ के गर्नुहुन्छ?
हजुर। म काममा बिजी हुन्छु, त्यही भएर।
हजुर, काम चाहिँ गर्नुहुन्छ तपाईँ होइन?
हजुर।
जस काममै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
कतिको माया प्रेममा इन्ट्रेस्ट छ तपाईँलाई?
माया प्रेममा त इन्ट्रेस्ट भइहाल्छ नि, यो उमेरमा नभए कहिले हुने?
ए, यही उमेर नै हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यही उमेरमै हुनुपर्छ, तर के अरे अब यो के अरे यो अब के अरे यो अनुहार चौरी पार्ने, ए के अरे चौरी भइसकेपछि के काम भयो त?
जे होस्, चाउरी चाहिँ हुनु भएन होइन?
हजुर।
चाउरी भयो भने चाहिँ के हुन्छ खास?
चौरी भयो भने जोबानी सकिन्छ, थाहा छैन के हो, यति कुरा नि मैले भन्नुपर्छ नि। कस्तो
ए, जवानी त सकिन्न भन्छ नि, मान्छेको कहिले पनि सकिन्न भन्छ नि।
जोबानी सकिन्छ, मन सकिँदैन।
मन चाहिँ सकिँदैन, जवानी चाहिँ सकिन्छ, उमेर चाहिँ सकिन्छ भन्न खोजे हो कि के हो खास?
यस ब्रो।
ओके, अनि जे होस्, रम्दै हुनुहुन्छ।
हजुर।
तिन चारवटा। हजुर,
निकु बिबे र ए के अरे निकु बेबी र कलौटेको के अरे बिहेमा तपाईँले के अरे इन्भाइट छैन?
मलाई होइन, हजुरलाई चाहिँ छ अरे नि होइन?
खोइ हजुरलाई चाहिँ छ भन्नुभएको जस्तो सुनेको थिएँ, के अरे निकु बेबी तपाईँको त्यो हो क्या फ्रेन्ड हो क्या?
हो, मलाई चाहिँ छ, इन्भाइट गर्नुभएको छ, तपाईँलाई चाहिँ इन्भाइट गर्नुभएको छैन उहाँहरूले।
अह छैन।
तपाईँ त्यति साह्रो चर्चामा पनि हुनुहुन्न अरे, त्यति साह्रो अनुहार पनि परेको हुनुहुन्न अरे, त्यही भएर उहाँले तपाईँहरूलाई इन्भाइट गर्नुभएको छैन।
होइन, नगरेको पनि राम्रो मलाई।
जस कलौटे र जे होस् तपाईँ पनि जान चाहिँ चाहनुहुन्छ।
नै जाँदिनँ म कलौटे र त्यो निकु बेबीको बिहेमा, मलाई मनै पर्दैन तिनीहरू।
को चाहिँ मन पर्दैन हजुरलाई?
मलाई दुवैजना मन पर्दैन,
को को चाहिँ नाम चाहिँ भनिदिनुहोस् त।
निकु बेबी र कलौटे।
उहाँहरू मन नपर्नुको कारण के हो?
मन नपर्नुको कारण के हुनु होइन, तर मलाई के अरे उहाँ के अरे मन पर्दैन भने मतलब के अरे उनीहरूको बिग फ्यान म होइन भन्न खोजेको हो।
हजुर, निकिसा र कलौटेलाई त्यस्तो हेट गर्नुहुन्छ?
नै के अरे हेर्दा के भन्न मिल्दैन। अनि के अरे प्रायः सबैले के अरे एक्टिङको रूपमा मात्रै लिनुहुन्छ।
जस तपाईँले कहिले भेट्नु भएको छ उहाँ दुईजनालाई?
भेटेको छैन, भेट्न पनि नपरोस्,
भेट्न पनि नपरोस्। जस त्यस्तो साह्रो तपाईँलाई घृणा लाग्छ।
घृणा लाग्छ भने मतलब म के अरे उनीहरूको बिग फ्यान होइन,
कहिले भेट्नु भएको छ निकिसा बेबी र हाम्रो कलौटेलाई?
छैन भन्दैछु त मैले।
जस भेट्नु चाहिँ भएको छैन, तर मन चाहिँ पर्दैन फेरि।
मन परोस् नपरोस् त्यो आफ्नो ठाउँमा छ, म के अरे उनीहरूको बिग फ्यान होइन।
जस फ्यानै हुनुपर्छ भन्ने छैन नि त, उहाँहरूको टिकटक हेर्नुहुन्छ होला, उहाँहरूको कुराकानी हेर्नुहुन्छ होला, होइन? उहाँहरूले गरेका गतिविधिहरू चाहिँ हेरिराख्नु भएको छ नि।
हेर्न त हेर्छ, तर के अरे भएन त्यति धेरै हेर्दिनँ म।
तर धेरैजनाले चाहिँ मन पराउनुहुन्छ नि उहाँहरूलाई फेरि।
थाहा छैन है मलाई, म अरूको बारेमा के दिमाग नखाउ मेरो।
ए, मन चाहिँ पर्दैन हजुरलाई? मन पर्दैन भन्नुहोस् न, को चाहिँ मनपर्छ? ऋतु बस्नेत मनपर्छ हजुरलाई?
ऋतु बस्नेत पनि खोइ मैले त्यसलाई के अरे चिनेको धेरै भएन।
कसलाई चाहिँ?
शर्मिला वाइबा दिदी, उहाँले खतरा खतरा डायलग दिनुहुन्छ,
हजुर, शर्मिला वाइबा चाहिँ हजुरलाई मनपर्छ।
मनपर्छ भने मतलब के अरे उहाँको डायलगहरू चाहिँ मनपर्छ।
एहे, मनैदेखि मन पराउनुहुन्छ कि यो के हो खास?
मनैदेखि भन्दैछु, उहाँको के अरे दिने डायलगहरू चाहिँ मनपर्छ भन्दैछु। अब
उहाँले गर्ने कुराकानी चाहिँ मनपर्छ हजुरलाई? अनि उहाँले गरेका कामहरू चाहिँ
ठिकै लाग्छ,
ठिकै लाग्छ।
राम्रै भन्नुपर्छ।
मान्छे चाहिँ कस्तो लाग्छ नि हजुरलाई?
खै मलाई थाहा छैन मान्छे कस्तो हो भन्ने कुरो।
यदि उहाँसँग तपाईँले भेट्न चाहनुहुन्छ भने भेट्नुहुन्छ?
नै किन भेट्ने हो र, म त के अरे उहाँसँग के अरे भेट्नुपर्ने मेरो कामै हुँदैन।
कति मान्छेहरू त अब शर्मिला वाइबालाई पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेर कस्तो गर्छन्, हजुर चाहिँ भेट्न चाहनुहुन्न?
अब किन भेट्ने हो र अरूलाई के अरे बिना काममा।
जस काम हुन्छ नि,
होइन, अब के अरे यदि केही गरी भेट अब के अरे भेट के अरे भइहाल्यो भने पनि त अब के अरे हाई हेलो के छ दिदी हालखबर, अब त्यही हो के अरे नयाँ नौलो कुराहरू सोधिहाल्यो सोधिहाल्यो
खास केटाहरूले त भेट्न चाहन्छन् भन्छन् नि,
होला सायद।
तपाईँलाई चाहिँ भेट्ने मन छैन,
किन भेट्ने हो र मान्छेले सोध्छ कि।
भेट्ने मनै छैन तपाईँलाई। आज के भयो तपाईँलाई?
मेरो आज मुड खराब बनाएको छ।
केले गर्दा मुड खराब भयो हजुरको?
अब यही चिजले भनेर भन्न पनि नमिल्ने, देखाउन पनि नमिल्ने।
दुईचोटि त गयो अरे नि तपाईँको है,
म गएकै हो।
दुईचोटिसम्म जानुभयो।
मेरो प्रेसर हाई हुन्छ बेला बेलामा,
प्रेसर हाई चाहिँ के कारणले हुँदो रहेछ?
दिमाग तातेर हुन्छ नि, के कारणले हुन्छ थाहा छैन। अलिकति नुन बढ्यो भने के अरे नुन बढ्यो भने के अरे ढल्छ, प्रेसर हाई हुन्छ।
हजुर हजुर।
दिमाग तात्यो भने प्रेसर हाई हुन्छ भनेको अहिलेसम्म थाहा छैन क्या हो।
एहे, कुनै प्रेमिकाले छोडेर त त्यस्तो भएको होइन नि?
प्रेमिकाले छोडेको भनौँ कि कसले छोडेको भनौँ, त्यो के अरे त्यो दिमाग ह्याङ गर्ने मान्छे त्यही मरोस् ठहरे पग्लस।
हे जे त्यस्तो भन्नुहुन्छ उहाँलाई चाहिँ। ए, हाँस्दै पनि हुनुहुन्छ, फेरि गाली पनि गर्दै हुनुहुन्छ।
किनकि त्यो मान्छे यहीँ अगाडि छ कि नाम भनेर भन्नु मिल्दैन, त्यो भएर
एहे, तपाईँको अगाडि बसिरहेको छ। जे होस् डेटिङमा आउनु भएको थियो आज।
खोइ थाहा होइन। डेटिङ त होइन, यसो के अरे टिकटक भिडियो बनाउने अनि मौसम
कतिको मनपर्छ तपाईँलाई डेटिङ जान?
डेटिङ जान मन ठिकै ठिकै।
हुन त पाउनु भए पो जानु होइन, पाए पो जानु होइन र? के कसो हो? नपाउनु भएर नै नजानु भएको होला होइन?
नपाएरै नगएको,
जेस पाउनु भएकै छैन,
पाएकै छैन,
जेस पाउने मन छ, गर्ने मन छ, लभ।
पाउने मन पनि छैन, गर्ने मन पनि छैन। अब मलाई के अरे योभन्दा धेरै क्वेसन नसोध्नु, म रिस उठिसक्यो, घर जान्छ।
एहे, रिस किन उठ्दो रहेछ?
रिस किन उठ्दैन, दिमाग तातेपछि रिस उठ्दैन।
मान्छेको त अरू चिज उठ्छ भन्छ नि होइन, तपाईँको चाहिँ रिस उठ्छ भन्नुभयो होइन?
रिस पनि उठ्छ, अरू चिज पनि उठ्छ, दुध पनि ठाडो हुन्छ कि।
के हुन्छ अरे?
दुध।
कसको चाहिँ?
भैँसीको।
ए, भैँसीको दुध। अहिले गीत आएको छ नि, थाहा छ तपाईँलाई? यो भैँसीले राँगालाई गरे जस्तै होइन, अब बोकाले बाख्रालाई गरे जस्तै माया गराउन भन्ने गीत सुन्नु भएको छ?
खै अब थाहा छैन मलाई यस्तो कुराहरू।
त्यो गीत सुन्नु भएको छैन?
सुनेको छैन।
मन पर्यो तपाईँलाई यो भनेको यो गीत? मन परेन?
भयो कि अब म जाएँ।
ओके।
हुन्छ र मैले अलि थोरै नै गर्छु होला उहाँलाई।
हजुर, यो आगो कसले लगाउँदो रहेछ? यो थर्ड पर्सन मान्छेले लगाउने रहेछ आगो?
अब अहिले अब हाम्रो त यो मलाई यो घर व्यवहार बिगार्ने र मेरो दुश्मन त मेरो घरमै हुनुहुन्छ कि, मैले नाम लिन चाहदिनँ।
हजुर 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 हजुर
अब हाम्रो श्रीमान श्रीमतीको मिलन भइसकेको छ होइन, मेरो घरमै यस्तो दुश्मनीहरू हुनुहुन्छ।
हजुर
यो आगो नलगाइदिए भए आज यो दिन पनि आउने थिएन होइन।
हजुर हजुर
पटक पटक नाम लिन चाहदिनँ, तर बुझ्नु होला हेरेर, मलाई यो मलाई भनेको हो भनेर बुझ्नु होला।
हजुर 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 हजुर
मैले तपाईँको नाम लिएको छैन, तर पनि कसैको जिन्दगीमा तपाईँको छोरीले सुख पाएको देख्नुहुन्छ भने बुहारीले सुख पाएको किन देख्नुहुन्न के?
हजुर हजुर हजुर
बुहारीले छोरी त मेरो वा ज्वाइँले यो गरिदियो, ज्वाइँले कति सुखमा राखेको छ मेरो छोरीलाई, मेरो छोरी कति आनन्द छ भनेर तपाईँको रात दिन गाउँमा फुकेर हिँड्नुहुन्छ भने त्यही बुहारीले सुख पाएको देख्दा चाहिँ किन कुरा काट्दै हिँड्नुहुन्छ?
हजुर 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 हजुर।